प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
कार्यक्रम सरकारका दैनिकी तपाई अरनिको टेलिभिजन हेर्दै हुनुहुन्छ। विशेषतः कार्यक्रम सरकारका दैनिकीले वर्तमान केपी ओली सरकारको दैनिकी मात्र निहाल्दैन, यो सरकारका मन्त्रीहरूको गतिविधिमा समेत सूक्ष्म ढंगले निगरानी गर्छ। समाजमा शान्ति सुरक्षा मजबुत रहेको दवाई दिएर नथाकेका वर्तमान गृहमन्त्री रामबहादुर थापाको भनाइलाई कमजोर साबित गर्दै समाजमा एकपछि अर्को बलात्कारका घटना सतहमा आउनु पक्कै पनि हानित सुरक्षा चुस्त दुरुस्त भएर होला नहोला, त्यो त मन्त्री थापाज्यूलाई नै थाहा होला। तर यतिखेर भने प्रहरीको कार्यशैलीप्रति आम जनताको घोर निराशा चुलिएको सामाजिक सञ्जाल केलाउँदा नै बुझिन्छ। खयर दुई तिहाईको सरकार यति शक्तिशाली छ कि कहिले ऊ आफ्नो उपस्थिति देखाउन पत्रकार समाज छ त कहिले प्राध्यापक त कहिले वकिल। त्यसो त सरकार छ भन्ने भान आम जनतालाई गराउन पनि सरकार मूल मुद्दामा केन्द्रित हुनुको साटो छिनामसिना विषयमा नै अल्झेको देखिन्छ। 24 घण्टामा कञ्चनपुरमा बलात्कारमा परेकी निर्मलाको लास भेट्टाउने प्रहरी 54 दिन हुन लाग्दा समेत बलात्कारी पत्ता लगाउन नसक्नुले पनि समाजमा शान्ति सुरक्षा कस्तो छ भन्ने बुझ्न कठिन छैन। आउनुहोस् सरकारको यिनै विविध प्रसङ्ग निहाल्ने र कोट्याउने कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
पटक पटक इन्धनको मूल्य वृद्धि हुन्छ नेपालमा। अन्तर्राष्ट्रिय मूल्य समायोजन गर्ने भनेर नेपालमा मूल्य वृद्धि त गरिन्छ, तर सोही अनुसार उपभोक्ताले इन्धन खरिद गर्न नसकेको कैयौँ दृष्टान्त भेटिन्छ। लामो लाइन बस्न पर्ने नियति रहेको छ। घन्टौँ लाइन बस्दा समेत यो पटक त बाइकलाई जम्मा 5 लिटर तेल दिने निर्णयले बाइक चालक बढी मारमा परेको देखियो। चालकको हडतालका कारण आपूर्ति असहज भएपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थ बिक्री वितरणमा कोटा प्रणाली लागू गरेको छ। निगमले नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनलाई शुक्रबार पत्र पठाउँदै बाइक, कार र लामो दूरीका सवारी साधनलाई तोकेको परिमाणमा तेल दिन निर्देशन जारी गरेको हो। निगमले बाइक र स्कुटरलाई 5 लिटर, हल्का सवारी साधन कार तथा भ्यानलाई 15 लिटर, डिजलबाट सञ्चालन हुने छोटो दूरीका सवारी साधनलाई बढीमा 50 लिटर र लामो दूरीका सवारी साधनलाई बढीमा 100 लिटर तेल दिने व्यवस्था गर्न निर्देशन दिएको छ। तेल अभावसँगै तनावमा रहेका उपभोक्ताले सरकारप्रति नै सत्तो शराब गर्दै आएका छन्। यसैबीच उता इन्धनमा भएको मूल्यवृद्धि फिर्ता नलिएको भन्दा यातायात व्यवसायी सरकारसँग असन्तुष्ट भएका छन्। दसैँका लागि अग्रिम टिकट बुकिङ नगर्ने व्यवसायीको निर्णय बाहिर आएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले दसैँका लागि अग्रिम टिकट बुकिङ नगर्ने निर्णय गरेको छ। सरकारले इन्धनमा भएको मूल्यवृद्धि फिर्ता नलिएको जनाउँदै अग्रिम टिकट नगर्ने घोषणा गरेको हो। इन्धनमा भएको मूल्यवृद्धि फिर्ता लिन 48 घण्टाभित्र आग्रह गरेको महासङ्घको अल्टिमेटमको सरकारबाट कुनै सुनवाई नभएपछि यस्तो निर्णय गर्न बाध्य भएको महासङ्घका महासचिव सरोज सिटोलाले जानकारी दिनुभयो। महासङ्घका पदाधिकारीबीच भएको छलफलमा अग्रिम टिकट बुक नगर्ने निर्णय भएको उहाँले बताउनुभयो। असोज 2 गते महासङ्घले सरकारलाई मूल्यवृद्धि फिर्ता लिन 48 घण्टे अल्टिमेटम दिएको थियो। यसअघि असोज 5 गतेदेखि महासङ्घले दसैँका लागि अग्रिम टिकट खोल्ने निर्णय गरेको थियो।
कार्यक्रम दैनिकी सरकारका।
गृह मन्त्रालयले खुर्सिद अन्सारी हत्याबारे छानबिन गर्न समिति बनाएको छ। प्रदेश 1 का एसएसपी किशोर दाहालको संयोजकत्वमा गठित समितिमा सशस्त्र प्रहरी उपरीक्षक रमेश कुमार खम्सु, राष्ट्रिय अनुसन्धानका उपनिर्देशक तुलसी प्रसाई, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव रविन्द्र आचार्य र सुनसरीका प्रशासकीय अधिकृत राजन पाण्डे छन्।
समितिले 15 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। मृतकको परिवार एवं पीडित पक्षलाई गृहमन्त्रीले काठमाडौँमा भेट्ने भन्दै त्यसका लागि व्यवस्था मिलाउन पनि सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। स्थानीयले भने गृहमन्त्री आफै उपस्थित भएर घटनाको छानबिन गर्ने प्रतिबद्धता नजनाएसम्म शव नउठाउने बताएका छन्।
कार्यक्रम दैनिकी सरकारका।
हस्त सरकार र ऊ मातहतका विभिन्न गतिविधि निहाल्ने कार्यक्रम सरकारका दैनिकी आजलाई यति नै। भोलि फेरि अन्य विविध प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजका लागि सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। यहाँहरूको आगामी पल शुभ रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।